नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेपालमै रोजगारीको अवसरको सिर्जना गर्न सरकारी तौरबाट भइरहेका प्रयासमा केन्द्रित हुँदैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गर्न सक्नुहुनेछ। मुलुकभित्रै पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसकेका कारण वैदेशिक रोजगारीमा आकर्षण बढिरहेको छ। सीपमूलक क्षेत्रमा पर्याप्त रोजगारीको अवसर तथा युवाहरूको सङ्ख्या पर्याप्त भए पनि बेरोजगारले आयमूलक काममा आफूलाई व्यस्त बनाउन सकेका छैनन्। यसको प्रमुख कारण आवश्यक सिप भएका व्यक्ति भएनन् भन्ने उद्योग व्यवसायीले गुनासो गर्दै आएका छन्। अर्कोतर्फ सरकारले समेत विभिन्न सीपमुलक तालिम सञ्चालन गर्दै आइरहेको छ। सरकारले तालिम दिने तर ती दिएका तालिम बजारमा प्रभावकारी नहुने अवस्था किन आयो र यसको समाधान कसरी होला भन्ने विषयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश कुमार बखतीसँग आज हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। निर्देशकज्यू
हजुर नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु। श्रोताहरूलाई कान्तिपुर एफएम लगायत सम्पूर्ण श्रोताहरूलाई मेरो बिहानीको नमस्कार।
हजुर, मुलुकमा चाहिँ युवाहरूलाई सीपमुलक तालिम दिने र उनीहरूलाई रोजगारमा लगाउने भनेर सञ्चालनमा ल्याएको यो यहाँको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले अहिले के गर्दै आइरहेको छ?
यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान यो नयाँ नाम देखिएको भए तापनि यो निरन्तर यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 2016 सालमा यो विराटनगर व्यावसायिक प्रशिक्षण केन्द्रको रूपमा स्थापित भएर निरन्तर नाम परिवर्तन हुँदै 2034 सालमा केस श्रम विभाग अन्तर्गत केस कर्तन तालिम केन्द्र हुँदै अहिले यसलाई चाहिँ राष्ट्रिय स्तरमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा आवश्यकता अनुरूप दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले विभिन्न प्रशिक्षण कार्यक्रमहरू सञ्चालन तथा व्यवस्थापन गर्न गराउनको लागि यो 2080 साल मङ्सिर 11 गते राजपत्रमा सूचना प्रकाशित भएर यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको चाहिँ नामाकरण भएको हो। र यसले चाहिँ अहिले रोजगारदाताहरूसँग समन्वय गरेर श्रम बजारको माग र रोजगारदाताहरूको चाहना अनुरूपको तालिम प्रदान गर्ने उद्देश्यले उहाँहरूसँगै समन्वय गरेर अहिले हामीसँग भएको 75वटा पाठ्यक्रम विभिन्न किसिमका व्यावसायिक तालिम प्रदान गर्ने पाठ्यक्रम छन्, तिनीहरूलाई चाहिँ नि समयानुकूल परिमार्जन गर्ने उद्देश्य र त्यही परिमार्जित पाठ्यक्रमको अधीनमा रही हामीले श्रम बजार र रोजगारदाताको इच्छा आकांक्षा अनुसार तालिम प्रदान गर्ने सोचका साथ हामी अघि बढेका छौँ।
यो विभिन्न उद्देश्य यहाँले भन्ने भए अनुसार चाहिँ अहिलेसम्म यहाँले कति तालिम दिनुभयो? तालिम दिएकाहरूमध्ये रोजगारीमा कतिजना लागेका छन् विदेशमा अथवा स्वदेशकै कुरा गर्दाखेरि?
यस्तो छ, यो अहिलेसम्म सुरुदेखि अहिलेसम्म यो प्रतिष्ठान मार्फत 3,18,902 जनाले मात्र तालिम प्राप्त गरेका छन्। यो 2016 सालदेखिकै हिसाब गर्ने हो भने, तर यो लगानी अनुसार देशको आवश्यकता अनुसार चाहिँ पर्याप्त देखिन्न र यो व्यावसायिक तालिमहरू चाहिँ विभिन्न निकायहरूले प्रदान गर्दै आएका छन्। विभिन्न पहिला 16वटा मन्त्रालय अन्तर्गत तालिम प्रदान हुन्थ्यो भने अहिले विभिन्न मन्त्रालयहरू मर्ज हुँदाखेरि 12वटा मन्त्रालय, करिब करिब 12वटा मन्त्रालय मार्फत अनि प्रदेश सरकार अन्तर्गत र पालिका स्तरमा पनि यो तालिमहरू सञ्चालन हुँदै आएका छन् र तालिममा एकरूपता देखिएको छैन, पाठ्यक्रममा एकरूपता देखिएको छैन। त्यो पाठ्यक्रमलाई, तालिमलाई, मापदण्डलाई, गुणस्तरलाई एकरूपता गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसको लागि चाहिँ नि टिबेट पोलिसी चाहिँ नि एउटा तर्जुमा गर्नुपर्नेछ। त्यसको लागि हामीले
हजुर, त्यो निर्देशकज्यू, पोलिसीको तर्फमा हामी आउने बाँकी छ। मैले भन्न खोजेको चाहिँ यस 2016 सालदेखि स्थापना भएको संस्थाले अहिलेसम्म यहाँले भन्नुभयो 3,18,902 जनालाई तालिम दिएको भनेर, तालिम दिए पश्चात उनीहरू रोजगारीमा लागेको तथ्याङ्क के छ यहाँहरूको?
त्यो रोजगारीमा अब अहिलेसम्म हामीले दिएको तालिमहरूमा चाहिँ नि 60% तालिम प्राप्त व्यक्तिहरू चाहिँ नि आफ्नो कोही रोजगारीमा, कोही आफ्नो स्वरोजगारमा गएको भन्ने आँकडा मात्रै छ। तर यसलाई चाहिँ नि हामीले इम्प्याक्ट स्टडी चाहिँ नि यो वर्ष गर्ने भनेर हामीले कार्यक्रम चाहिँ राखेका छौँ। त्यसलाई चाहिँ नि यथार्थ कुराहरू चाहिँ नि अब हामी यो इम्प्याक्ट स्टडी गरेर अनि सबै सामु चाहिँ नि हामी यो डाटा चाहिँ नि अगाडि बढाउँछौँ।
यहाँले केही दिन अघिहरू मात्रै विभिन्न रोजगारदाताहरू त्यसै गरी सरोकारवालाहरूसँग चाहिँ एउटा छलफल गर्नुभएको थियो तालिमको विषयमा भइरहेको र कस्ता खालको समस्या छन् भन्ने बारेमा। त्यहाँ व्यवसायीहरूले जस्तै सुनचाँदी व्यवसायको कुरा भयो, होटल व्यवसायको कुरा भयो, हामीसँग चाहिँ सिपयुक्त जनशक्ति हुँदै भएनन्, युवाहरूलाई चाहिँ तालिम दिएका जनशक्ति भएनन्, हामीसँग पर्याप्त रोजगारीको अवसरका लागि यति यति कडा छ। जस्तै सुनचाँदी व्यवसाय सङ्घले हामीसँग 2 लाखजना सिपयुक्त जनशक्तिको खाँचो छ तर तालिमयुक्त भएनन् भन्ने खालको कुराहरू गर्यो। होटल व्यवसाय महासङ्घले त्यस्तैहरू कुरा गर्यो। त्यसै गरी कपाल काट्ने नाई सङ्घहरूको त्यस्तै कुरा गर्दाखेरि चाहिँ यहाँहरू निरन्तर तालिम दिँदै आउनु भएको छ भन्नुहुन्छ। अनि त्यसपछि अब यहाँकै त्यसो स्टडी लगायतको कुरा यहाँले जोड्नु भएको होला, 60% जति हाराहारीमा रोजगारीमा भए भन्नुहुन्छ। तर यो अवस्था हुँदा पनि खाडल किन रहने अवस्था आयो अहिलेसम्म?
यो अहिलेसम्म यस्तो छ, हामीले जुन पाठ्यक्रम निर्माण गरेको, अब यथार्थ कुरा त हामीले सबै सामु ल्याउनै पर्छ र गल्ती लुकाउने होइन, गल्ती औँल्याएर सुधार गर्दै जानुपर्छ। हामीले रोजगारदातासँग समन्वय गरेर रोजगारदाताको माग अनुसार हामीले पाठ्यक्रम निर्माण गरेका रहेछौँ भन्ने कुराको यथार्थ कुरा अस्ति हामीले रोजगार प्रवर्धनको लागि रोजगारदाताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा हामीले प्रष्ट रूपमा बुझ्ने मौका पायौँ। यस्ता कार्यक्रमहरू हामी निरन्तर रूपमा पनि गर्छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घले 20 लाख रोजगार प्रदान गरेको, त्यसमध्येमा दक्ष 5 लाख जनशक्ति त विदेशबाट आपूर्ति गरेको भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ।
ओहो
त्यस्तै गरेर सुनचाँदी व्यवसायी महासङ्घ अनि जिल्लाका सङ्घहरूले पनि त्यो कुराहरू राख्नु भएको छ। बङ्गालीहरू र अनि छिमेकी मुलुकहरूबाट चाहिँ नि कारिगरहरू ल्याएर काम लगाउनु परेको छ। अब हामीमा चाहिँ नि कपाल काट्ने बार्बर ट्रेनिङ अब नाई सङ्घले कुरा उठाएको छ। हामी जुनसुकै ठाउँमा कपाल काट्न जाँदाखेरि पनि हाम्रो छिमेकी मुलुकहरूबाट त्यो कपाल कटाउनु पर्ने स्थिति छ। यी सब कुराहरूलाई समन्वय गरेर यो वर्ष चाहिँ नि हामीले 20वटा पाठ्यक्रम परिमार्जन र निर्माण गर्ने, नयाँ निर्माण गर्ने भनेर हामीले हाम्रो कार्यक्रममा छ। त्यही अनुरूप अहिले हामीले रोजगारदाताको लागि कस्तो खालको पाठ्यक्रम निर्माण गर्नुपर्ने रहेछ भनेर अन्तर्क्रिया गऱ्यौँ। अब हामीले उहाँहरूसँग बसेर होटल एसोसिएसन अफ नेपाल, त्यसपछि आएर के अरे नाई सङ्घ, सुनचाँदी व्यवसायी सङ्घ, निर्माण व्यवसायी महासङ्घ जस्ता सङ्घहरूसँग बसेर हामीले कुन चाहिँ नि अहिलेको अवस्थामा देशलाई आवश्यक छ, बजारमा रोजगारीको अवस्था सिर्जना हुन्छ र त्यसको लागि उहाँहरूसँगै बसेर उहाँहरूकै संलग्नतामा हामीले पाठ्यक्रम निर्माण र परिमार्जन गर्ने, समयानुकूल परिमार्जन गर्ने योजना लिएर आएका छौँ। यो अनुसार हामी अब एक दुई दिनमा त्यो सङ्घहरूसँग मिटिङ गरेर हाम्रो प्रतिष्ठान विकास समितिको बैठकबाट एउटा यो पाठ्यक्रम निर्माण र परिमार्जनको लागि समिति गठन गर्छौँ र त्यो समितिमा चाहिँ नि सबै जुन क्षेत्रको सङ्घ हुन्छ उहाँहरूकै प्रतिनिधित्व र उहाँहरूसँगै बसेर पाठ्यक्रम निर्माण र परिमार्जन गर्ने हाम्रो कार्यक्रम योजना छ। त्यो अनुसार अगाडि बढ्न सकियो र त्यही अनुसार हामीले तालिम प्रदान गर्न सकियो भने विदेशबाट अथवा छिमेकी मुलुकबाट आएका कालीगढाहरूलाई हाम्रै स्वदेशमा हाम्रो नेपाली युवाहरूले नै विस्थापित गर्ने चाहिँ हाम्रो कार्ययोजना रहेको छ।
हजुर निर्देशकज्यू, यहाँले यो भनिराख्दाखेरि नि अब स्थापनाको 2016 सालमा स्थापना भएको यो, अब अहिले हिसाब गर्ने हो भने 65 वर्ष भइसक्यो यो स्थापना भएको संस्था। अहिले विभिन्न समयमा होइन, समयअनुसार नाम परिवर्तन भएको संस्था भए पनि त काम गर्ने उद्देश्य, तालिम दिने उद्देश्य त एउटै हो नि त संस्थाको। यतिका वर्षसम्म चाहिँ के हेरेर बसिरहेको होला यो संस्थाहरूले? हामी चाहिँ जुन यो जस्तै रोजगारीका अवसरहरू विदेशतिर मात्रै छन्, नेपालमा छैनन् भन्ने कुरा, सरकारले लगानी गरेको यहाँहरूको जस्तो संस्थाहरू छ, समस्या के चाहिँ हो त अहिलेसम्म प्रभावकारी नहुनुमा चाहिँ?
यस्तोमा चाहिँ योमा चाहिँ के रहेछ भने पहिला म प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदमा काम गर्दाखेरिको अनुभव पनि सुनाउन चाहन्छु।
निजी उद्योग संस्थाहरूलाई हामीले आमन्त्रण गर्दाखेरि अब कतिपय पहिला पहिला अलि अगाडि चाहिँ नि उहाँहरूको संलग्नता, उपस्थिति र उहाँहरूको चाहिँ नि यसमा चासो देखाउने अग्रसरता त्यति देखिएको थिएन। अहिले केही समय भयो उद्योग प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू चाहिँ नि आफै हामी चाहिँ नि प्लेटफर्म मात्र भयौँ, काम सिकायौँ अनि विदेश जाने अथवा अन्यत्र जाने भए। त्यसले गर्दाखेरि हामी संलग्न भएर पाठ्यक्रम निर्माण गरौँ र तालिमलाई सँगै अगाडि बढाउँ, सँगै मिलेर अगाडि बढाउँ भन्ने हिसाबमा चाहिँ नि उहाँहरू अब चाहिँ नि जागरुक भएर आउन थालेको कारणले यो स्थिति आएको हो। पहिला चाहिँ नि उहाँहरूको संलग्नता डाक्दाखेरि, पत्र काटेर डाक्दाखेरि पनि उहाँहरूको उपस्थिति न्यून हुन्थ्यो। अब अहिले चाहिँ नि उहाँहरू आफै लाग्नु भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि उहाँहरूले अग्रसरता देखाएको कारणले गर्दाखेरि यसलाई हामीले क्यास गरेर उहाँहरूको चाहिँ भावनालाई बुझेर अब हामी अगाडि बढ्नुको विकल्प छैन।
एउटा यहाँहरूलाई अर्को खालको, यहाँहरू भन्नाले यो तालिमको क्षेत्रमा अर्को खालको देखिएको समस्या चाहिँ भन्दाखेरि त्यो अस्तिकै यहाँहरूले आयोजना गरेको कार्यक्रममा देखेको कुराहरू हो। तालिम लिने व्यक्तिहरू त दुनियाँ दुनियाँ छन्, धेरैजना छन्, तर यहाँहरूले बजारमा कस्तो खालको आवश्यक सिपहरू भइरहेछ भन्ने कुराहरूको मूल्याङ्कन नगरिकन तालिम दिनुभयो अनि त्यस पछाडि चाहिँ प्रभावकारिता भएनन् भन्ने खालको समस्या रहिरहेको अवस्थामा चाहिँ यहाँले के भन्नुभयो, अब केही दिनमा अब हामी यो गल्ती स्वीकार्दै के गल्तीलाई हामी सुधार्दै लान्छौँ भन्नुभयो। केही महिना भयो यहाँले यो आफ्नो पद, कार्यकारी निर्देशकको पद जिम्मेवारी सम्हाल्नु भएको, अब यहाँको केही वर्ष कार्यकाल रहन्छन्। यहाँको कार्यकालमा यहाँले के के कुराहरू चाहिँ प्रभावकारी रूपमा गर्न सक्नुहुन्छ, योजना के छन्?
अब यसमा चाहिँ नि मेरो पहिलो चाहिँ नि अब एउटा हाम्रो स्ट्राटेजिक प्लान तयार गर्नु छ राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको नयाँ सोच र नयाँ अब अहिले मापदण्ड अनुसार 2025-29 को चाहिँ नि हामीले राष्ट्रिय के अरे यो स्ट्राटेजिक प्लान तयार गर्ने एउटा, अर्को चाहिँ नि बजारको माग के छ भनेर बुझ्नको लागि निड एसेसमेन्ट गर्ने पनि हाम्रो कार्ययोजनामा छ। र यो रोजगारदाता लगायत तालिम प्रदायक संस्थाहरूले पनि तालिमको नाममा तालिम मात्र होइन, बजारको माग र गुणस्तरीय तालिम प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अन्तर्क्रियालाई अब केही दिनमा हामी फेरि तालिम प्रदायक संस्था, गैर सरकारी तथा गैर सरकारी संस्थाहरूको तालिम प्रदायक संस्थाहरूबीच हामी फेरि एकपटक अन्तर्क्रिया गर्छौँ र यो तालिम कार्यक्रम बजारको माग अनुसार गुणस्तरीय र एकरूपता, हामीमा विभिन्न निकायले दिने तालिमको पाठ्यक्रम विभिन्न छ अनि तालिममा एकरूपता छैन, विविधता छ। त्यसलाई एकरूपता गर्नको लागि हामी तालिम प्रदायक संस्थाहरू बसेर हजुर
म यहाँलाई अहिले रोकिहाल्छु है, यहाँले एकरूपता एकरूपता भन्नुभयो होइन, जबकि अब हामी स्थानीय र प्रदेशतर्फ चाहिँ नजाउँ, यहाँहरूको सङ्घीय तहमै एकरूपता छैन, किनभने शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले पनि यहाँले दिने जस्तै तालिम सञ्चालन गर्छ, यहाँहरू पनि त्यो तालिम सञ्चालन गर्नुहुन्छ भनेपछि तपाईँहरू अनि कसरी एकरूपता हुन्छ भनेको युनिटी, एकद्वार प्रणाली जुन कुरा भनिरहेको हुन्छौँ होइन, अनि यहाँले दिएको तालिम पनि एउटै, सिटिभिटीले दिएको तालिम पनि एउटै होइन, तालिम दिने व्यक्तिहरू पनि दोहोरेर सित्तैमा तालिम पाइन्छ भनेपछि त्यही व्यक्ति दोहोरेर यताउता जाने रहेछन् छन् त डाटाहरूले देखाएको होइन त, कसरी चाहिँ प्रभावकारी हुन्छ त, कसरी भन्न सक्नुहुन्छ यहाँ?
अब अहिले हामीले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भनौँ अथवा सिटिभिटी भनौँ अथवा पर्यटन मन्त्रालय अन्तर्गत नाथमहरूले दिने तालिमहरू, यो सबै कसको लागि भन्दाखेरि देश र जनताको लागि। यो कुनै संस्था व्यक्तिको स्वार्थको लागि होइन। यो कुरा चाहिँ नि हामी सबै निकायले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय दक्षता मापदण्ड भन्नाले नेसनल कम्पिटेन्सी स्ट्यान्डर्ड चाहिँ एउटै बनाउनु पर्यो। त्यही अनुसार तालिम दिन सकियो भने हामीमा तालिममा चाहिँ नि एकरूपता आउँछ। त्यसको लागि चाहिँ त्यसैको लागि हामीमा यो एउटा संस्था र अर्को संस्था यो प्रतिद्वन्द्वी होइन कि राष्ट्र र जनताको लागि हो भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसैको लागि अन्तर्क्रिया गरेर एउटा टिबेट पोलिसी ल्याउनको लागि हामीले सरकार, हाम्रो नेपाल सरकारसँग चाहिँ नि अनुरोध पनि गर्नको लागि बल पुग्छ कि भन्ने उद्देश्यले हामी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले नै अब विभिन्न निकाय सरकारी र गैर सरकारी संस्थाहरूको बिचमा एकरूपता कायम गर्नको लागि अन्तर्क्रिया कार्यक्रम गर्दैछ।
हजुर, अब मैले यहाँ अर्को पनि जोडिहालेँ, जस्तै जुन हामी यो टिभेट भन्छौँ होइन, प्राविधिक व्यावसायिक शिक्षा र तालिम कुराहरू गर्छौँ, तर अब डाटाहरू केलाउँदाखेरि समग्रमा डाटाहरू केलाउँदाखेरि चाहिँ अब अहिलेको सङ्घीय सरकारले 12वटा मन्त्रालयले विभिन्न खालको तालिमहरू गरेर यस्तै यस्तै यहाँहरूले दिने जस्तो छोटो अवधिको तालिमहरू सञ्चालन गरिरहेको छ। तर हेर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ नि नेपाल सरकारकोले यो क्षेत्रमा छुट्याएको बजेट हेर्दाखेरि चाहिँ करिब करिब 2-3% हाराहारी छ समग्रमा टिबेट क्षेत्रमा छुट्याएको बजेट। अधिकांश चाहिँ डोनर एजेन्सीको चाहिँ स्वार्थमा मात्र यो काम चलिरहेको छ र अहिलेसम्म पनि प्रभावकारी भएनन्। हाम्रो देशमा आवश्यक अनुसारको हामीले कामहरू गर्न सकेनौँ, रिसर्च गर्न सकेनौँ, कुन खालको जनशक्ति हामीलाई केमा लाउने भन्ने कुराहरू भइरहेको छैनन्, अल्मलिरहेको देखिन्छ नि। यो हुने अवस्थामा यहाँले भनेको कुराहरू जस्तो टिबेट पोलिसी दुनियाँ जे आए पनि त यो समस्या समाधान हुनसक्छ, जबकि हामीले पर्याप्त बजेट अथवा पर्याप्त सरकारी तहबाट नै हामीले एकरूप रूपमा प्लानिङहरू नगरिकन अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
यो एकदम राम्रो प्रश्न गर्नुभएको छ। यसैको लागि यो बजेट छरिएको छ अनि तालिमको नाममा तालिम जस्तो मात्रै भएको छ अनि आफैले आफ्नो किसिम स्वार्थमा चाहिँ नि पाठ्यक्रम निर्माण गरिराखेका छौँ। यसले देश र जनताको भलाइ भयो त भन्ने कुराको हामी जो जो हामी तालिम प्रदान गरिरहेका निकाय छातीमा हात राखेर हामीले सोच्नुपर्ने बेला आएको छ। र अहिले नसोचे कहिले सोच्ने, हामीले नसोचे कसले सोच्ने? त्यसले गर्दाखेरि छरिएर रहेका बजेटलाई एउटा बास्केटमा हाल्ने हिसाबमा यो के अरे एउटा टिबेट फन्ड स्थापना गर्ने भन्ने कार्यक्रम पनि थियो। त्यो अनुसार अर्थ मन्त्रालयमा 10 करोडको बजेट व्यवस्थापन पनि भएको थियो यो 5-6 वर्ष अगाडि। अब त्यो फन्ड कसले कसको नेतृत्वमा गर्ने, कस्तो कस्तो फन्डहरू त्यहाँ हाल्ने भन्ने कुराको नियम नबन्दाखेरि त्यो फन्ड अलपत्रमा परेको छ। त्यसले गर्दाखेरि टिबेट सेक्टरमा जाने फन्डको एउटा बास्केट यो टिबेट फन्ड बनाउन जरुरी छ। त्यसको लागि नै हो यो टिबेट पोलिसीहरू आउनु जरुरी छ र टिबेट पोलिसीले नै राष्ट्रिय यो नेसनल कम्पिटेन्सी स्ट्यान्डर्ड भनेको राष्ट्रिय दक्षता मापदण्ड निर्धारण गरिदिने, त्यही मापदण्डभित्र रहेर सङ्घ, प्रदेश र स्थानीय सरकारले चाहिँ छोटा अवधिको तालिमहरू प्रदान गर्न सकियो भने देश र देशले चाहिँ खोजे अनुसार, श्रम बजारले खोजे अनुसार, रोजगारदाताले खोजे अनुसारको तालिम र तालिम लिने व्यक्तिहरू रोजगारीमा जोडिन सक्छन् भन्ने मेरो विश्वास।
हजुर, अब यो यहाँले अघि पाठ्यक्रमकै कुरा गर्नुभएको थियो, अहिलेको समयमा चाहिँ कस्ता खालको पाठ्यक्रम यहाँले सञ्चालन गरिरहनु भएको छ? जस्तै पुरानो पुरानो अलिकति पुरानै ढराको जस्तै अब यो केयर गिभर लगायतका कुराहरू अथवा अब यो विद्युतीय सवारी साधन आइसक्यो, अहिले पनि अटोमोबाइलकोमा चाहिँ पुरानै पुरानै यो तालिमहरू दिँदाखेरि चाहिँ त्यसमा पनि आकर्षण नबढेको हो कि?
होइन, यसमा चाहिँ यो पनि अहिले समय सान्दर्भिक प्रश्न राख्नुभएको छ, त्यसको लागि धन्यवाद। हामीले त्यसैको लागि निड एसेसमेन्ट, रोजगारदाताहरूसँगको छलफल, यी सबै कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा बजारमा चाहिँ के कस्तो चाहिँ टेक्नोलोजीहरू आइरहेको छ त्यही सबै अध्ययन गरेर ट्रेनिङ निड एसेसमेन्ट गरेर त्यहाँबाट आएको प्राप्त सुझावहरूलाई हेरेर अनि कुनै पुराना पाठ्यक्रमलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने स्थिति हुन्छ, कुनै नयाँ जस्तो होटल एसोसिएसन अफ नेपालले होटल टेक्निसियन कोर्सको चाहिँ नि कोर्स बनाइदेऊ भनेर हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ। उहाँहरूको त्यो रिक्वेस्टलाई हामीले एक्सेप्ट गरेर यो प्रतिष्ठान विकास समिति बैठक बोर्ड बैठकबाट पनि हामीले के अरे निर्णय गरिसकेका छौँ। अब उहाँहरूसँग समन्वय गरेर अहिलेको इमर्जिङ पेसा के हो, अहिलेको इमर्जिङ तालिम कस्तो आवश्यक छ त्यो विषयमा उहाँहरूसँग नै बसेर अनि श्रम बजार यो को निड एसेसमेन्ट गरेर अगाडि बढ्न सकियो भने समयले माग गरे अनुसारको तालिम प्रदानहरूको पाठ्यक्रमहरू निर्माण गर्न सकिन्छ र त्यही अनुसार हामी तालिममा अगाडि बढ्न सक्छौँ। त्यही अनुरूप अहिले हामीले इभीको पनि हामीले सुरु गरे, अहिले इलेक्ट्रोनिक यो इलेक्ट्रिक भेहिकलहरूको चाहिँ नि कुरा आयो, त्यसैको लागि हामीले इभीको पनि हामी पाठ्यक्रम निर्माण गर्ने प्रक्रियामा चाहिँ अगाडि बढेका छौँ। त्यसको लागि चाहिँ हामीले नाडासँग पनि समन्वय गर्ने र त्योसँग सरोकार राख्ने अन्य संस्थाहरूसँग पनि समन्वय गरेर हामी पाठ्यक्रम निर्माण र भएको अब अरू यो इभी बाहेक अरू चाहिँ नि हामीसँग भएका पुराना 60-61 सालदेखिका पाठ्यक्रमहरू रहेछन्। पाठ्यक्रम भनेको 2-2 वर्षमा चाहिँ परिमार्जन हुनुपर्छ, अझ समयले माग गर्यो भने 1 वर्षमा पनि परिमार्जन हुनुपर्छ। त्यो अनुसार हामीले त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न सकियो भने मात्रै श्रम बजार र व्यवसायीहरूले अथवा रोजगारदाताहरूले मागे अनुसारको चाहिँ नि तालिम प्रदान गरेर तालिम लिने प्रशिक्षार्थीहरूलाई रोजगारीमा जोड्न सक्छौँ।
हजुर निर्देशकज्यू, हाम्रो कार्यक्रम अहिले ब्रेकको पालो भएको छ। म यहाँलाई केही समयसम्म टेलिफोन सम्पर्कमै बसिरहन अनुरोध गर्छु। ब्रेक पछाडि श्रोताहरूको केही प्रश्न र हामीसँग अझै छलफलको केही विषयहरू बाँकी छन्। हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालमा सीपमुलक तालिम दिने संस्थाहरू पनि छन्, तर त्यसै गरी युवाहरू पनि छन् र युवाहरूले केही तालिम पनि लिइरहेका छन् र तालिम लिएका युवाहरूमध्ये पनि बजारको आवश्यकता अनुसारको तालिम नपाएका कारण चाहिँ बेरोजगार बस्न बाध्य भएको, अनि त्यसै गरी चाहिँ स्वदेशमा अवसर नपाएर विदेशमा जान बाध्य भएको लगायतका कुरामा चाहिँ समस्यालाई समाधान गर्ने उपाय के हुन्छ भन्ने विषयमा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश कुमार बखतीसँग हामी संवाद गर्दैछौँ र राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले चाहिँ युवाहरूलाई निःशुल्क रूपमा पनि तालिम दिँदै, सीपमुलक तालिमहरू दिँदै आएको छ। निर्देशकज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो तालिमको मोडलको कुरामा म यहाँलाई लग्न चाहन्छु। जस्तै तालिमको यो मोडल अथवा यहाँले कसरी दिनुहुन्छ, यसमा चाहिँ प्रशिक्षार्थीहरूलाई व्यवहारिक ज्ञान अथवा सैद्धान्तिक ज्ञानको आधार अनुपातहरू कस्तो छ, अनि रोजगारका लागि तयार पार्ने कुराहरू कस्तो ग्यारेन्टीहरू दिने कुराहरू यहाँले छोटकरीमा बताउनु होला।
यसको लागि चाहिँ नै अहिले हामीले एउटा 80% प्रयोगात्मक, 20% सैद्धान्तिक ज्ञान दिने उद्देश्यले यो सीपमुलक रोजगार उन्मुख तालिमहरू दिइरहेका छौँ भने अर्को एउटा कार्यस्थलमै आधारित अन the job training भन्छौँ हामी छोटो अवधिको लागि चाहिँ नि, त्यो तालिम चाहिँ नि हामी 6 महिनासम्मको कार्यस्थलमै जुन ठाउँमा हल्का ज्ञान लिने र त्यहीँ बसेर उद्योग व्यवसायिकै सँगै बसेर काम पनि सिक्ने त्यो तालिमको मोडालिटी कार्यस्थलमा आधारित तालिमको चाहिँ निर्देशिका पनि हामीले तयार गरेर स्वीकृतिको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पेश गरेका छौँ र त्यहाँबाट स्वीकृत भएर आउने बित्तिकै हामी कार्यस्थलमा आधारित तालिम पनि सञ्चालन गर्दै अगाडि बढ्नेछौँ।
अब यो प्रशिक्षकको पनि कुरा आउँछ, किनभने सीपमुलक तालिम दिनका लागि चाहिँ कस्ता खालका प्रशिक्षकहरू चाहिँ छ कि छैनन्, उनीहरूको योग्यता र क्षमताहरूको रूपमा चाहिँ के के कुराहरू भइरहेछ?
यो प्रशिक्षकहरूको चाहिँ नै अहिले हामीले यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले 60 जनालाई, त्यसपछि हाम्रो यो एनएबिटी अन्तर्गत एउटा इटहरीमा छ, अर्को बुटोलमा छ, त्यहाँ पनि हामीले प्रशिक्षकहरूलाई बुटोलमा 20 जनालाई र 80 जना जति प्रशिक्षकलाई हामी इटहरीबाट चाहिँ प्रशिक्षण गर्ने कार्यक्रम छ। अब त्यसले गर्दाखेरि हामीले प्रशिक्षकहरूलाई समयानुकूल टटहरू दिएर तिनीहरूको रोस्टर तयार गरेर उहाँहरूलाई प्रशिक्षण दिएर तयारी अवस्थामा हामी प्रशिक्षकलाई अहिले समयानुकूल प्रशिक्षकहरू तयार गर्ने कार्यक्रम पनि हामीसँग रहेको छ।
अब यहाँले दिइरहनु भएको तालिम केन्द्रहरूको पूर्वाधारको अवस्था पर्याप्तताको आधारमा अथवा गुणस्तरीयको आधारमा चाहिँ के कस्तो अवस्थाहरू छ?
अहिले अब भन्नै पर्छ केही छ, अब पर्याप्त छैन। त्यसको लागि चाहिँ नि हामीले विभिन्न निकाय नेपाल सरकारसँग अनुरोध गरिरहेका छौँ। त्यही अनुसार योपालि 25 लाख हामीलाई बजेट छुट्याइदिएको छ। यो के अरे पूर्वाधार 5वटा हाम्रो यो भैँसेपाटीमा भएको के तालिम वर्कसप ल्याबमा के अरे त्यसलाई विस्तार गर्नको लागि भनेर 25 लाख दिएको छ। तर त्यो पनि पर्याप्त छैन। तर अहिलेको अनुसार अब त्यसलाई चाहिँ नि विस्थापित, अब पुराना सामानहरूलाई विस्थापित गर्दै नयाँ प्रविधिका सामानहरू जोड्दै जाने र एकैचोटि सम्भव नहुने भएको हुनाले हामीले त्यो कुरालाई नै यसो गरेर अगाडि बढेका छौँ। त्यस्तै गरी यो एचआरडी कोरियाले हाम्रो अटोमोबाइल, वेल्डिङ, इलेक्ट्रिकल र प्लम्बिङ चारवटामा हाइटेकको ल्याबहरू र त्यो ल्याबमा रहेका कोरियन टेक्नोलोजीका सामान र त्यो सामान प्रयोग गर्न पढाउन सक्ने क्षमता बनाउनको लागि प्रशिक्षकहरूलाई तालिम दिने उद्देश्यले उहाँहरूले चाहिँ नि एउटा हामीले पठाएको कन्सेप्ट पेपरलाई उहाँहरूले एक्सेप्ट गरेर प्रोजेक्ट डकुमेन्ट तयारी गर्नको लागि उहाँहरू नेपाल आउनुभएको थियो गत हप्ता। उहाँहरूले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, सचिवज्यू र त्यहाँको उच्च पदस्थ पदाधिकारी, एनएबिटी, कोरियन एम्बेसी अनि इपिएस कोरियासँग समन्वय गरेर छलफल गरेर प्रोजेक्ट डकुमेन्ट तयारीको फेजमा छ।
र आगामी वर्ष 2025 देखि त्यो प्रोजेक्ट लन्चिङ हुँदैछ।
अब यो अनुगमन र मूल्याङ्कनको क्षेत्रमा चाहिँ तालिम कार्यक्रमहरूको के छ अवस्थाहरू?
यो तालिम कार्यक्रम व्यवस्थित सही पाठ्यक्रम अनुसार गुणस्तरीय छ कि छैन भनेर यो अनुगमन मूल्याङ्कनलाई बढी प्राथमिकता दिनुपर्छ। त्यही अनुसार हामीले सिटिबिटी अन्तर्गतको टिआइटिआईलाई अनुरोध गरेर taught on monitoring and evaluation भन्ने प्याकेजै तयार गर्न लगाएर उहाँहरूले यो मङ्सिर महिनामा चाहिँ नि हाम्रा 13 जना स्टाफहरू हाम्रो एनएबिटी अन्तर्गतका संस्था र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका निकायका चाहिँ अधिकृतहरूलाई हामीले तालिम दिएर उहाँहरूलाई चाहिँ मोनिटरिङ इभ्यालुएसनको तालिम दिएका छौँ। अब तालिम कार्यक्रम अहिले आन्तरिक रूपमा सञ्चालन भइसकेका छन् हाम्रो तिनैवटा केन्द्रमा र त्यो तालिम केन्द्रहरूलाई अब हामी अनुगमन मूल्याङ्कन सुरु गर्छौँ र निजी तालिम प्रदायक संस्थाहरूबाट पनि हामी तालिम प्रदान गर्छौँ र त्यहाँ पनि उहाँहरू मार्फत नै अनुगमन मूल्याङ्कनलाई बढी प्रभावकारी बनाउनको लागि चाहिँ नि उहाँहरू मार्फत नै हामी अगाडि बढाउँछौँ।
हजुर हजुर, हाम्रो समय लगभग घर्किन लागेको छ। म एउटा प्रश्न यहाँलाई सोध्छु, कृपया सारांशमा यहाँले उत्तर दिनुहुन्छ भन्ने आशा गर्दछु। जस्तै अहिलेसम्म चाहिँ यो जुन सीपमुलक तालिमको क्षेत्रमा चाहिँ भोग्नु परेका प्रमुख चुनौतीहरू के छन्, यहाँले बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
अब अहिले सबभन्दा बढी त हामीमा विभिन्न निकायहरूबीच एकरूपता छैन, त्यसलाई एकरूपता गर्न जरुरी छ। स्रोत साधनको कमी छ। कमी भनौँ भने छरिएर एकै ठाउँमा जोड्ने हो भने यो रोजगार उन्मुख सिप तालिममा पैसा खर्च बढी भएको छ, तर छरिएर रहेको कारणले त्यसलाई व्यवस्थित गर्न नसक्नको कारणले जुन हामीले दिन्छौँ भनेर हामीले अगाडि बढेका तालिमहरू पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। त्यसले गर्दाखेरि यो तालिम पाठ्यक्रम रोजगारदाताहरूसँग छलफल, तालिम प्रदायक संस्थाहरूबिच चाहिँ एकरूपता कायम गर्नको लागि हामी अगाडि निरन्तर रूपमा सहकार्य गरेर अगाडि बढ्न जरुरी छ।
हजुर हजुर, अलिक छोटो गर्नु होला। हजुर, हस्, यहाँले समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, कान्तिपुर एफएम लगायत हाम्रो रमेशजी लगायत सम्पूर्ण यो सुनेर बस्नुभएका श्रोताहरूलाई पनि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान र म मेरो व्यक्तिगत म रमेश कुमार बखतीको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त पनि गर्न चाहन्छु।
हवस् त, आजको कार्यक्रममा चाहिँ हाम्रा श्रोताहरूले जति प्रश्न टिपाउनु भएको थियो त्यो चाहिँ हामीले कार्यक्रममा संवादको क्रममा कुनै न कुनै रूपमा समेटिसकेको भएर मैले यो उहाँको प्रश्न आज राखिन क्षमा चाहन्छु। र न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी सहित म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।